नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राज पाण्डे। उहाँ माया ग्रुप अफ लन्डन यसको संस्थापक निर्देशक हुनुहुन्छ, निरन्तर क्रियाशील पनि हुनुहुन्छ। यो बेलायतमा यसको मूलत कार्यालय छ, अर्थात् त्यहीँबाट उहाँहरू नेपाल र बेलायतमा विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ। आज म उहाँसँग यो माया ग्रुप लन्डन, जो लन्डन वेस्ट भएर यसले काम गरिरहेको छ, यसले के काम गर्छ, नेपाल र नेपाली उप हेर्ने के धारणा राख्दछ। अब मैले यसो पृष्ठभूमि उहाँहरूको बुझ्ने कोसिस गरे अनुसार झन्डै 70 जना नेपाली र गैर नेपाली उनीहरूले त्यसमा रोजगारी पाइरहेका छन् र यसमार्फत सेवाभावहरू प्रकट हुने, अर्थात् सेवामूलक ढङ्गले र कैयौँ सवाल उप नेपाली र कैयौँ त्यस्तो अप्ठ्यारोमा परेका कैयौँ नागरिकहरूलाई सेवा गर्ने हिसाबले, सहयोग गर्ने हिसाबले स्थापित भएको यो संस्था भनिएको छ। त एउटा युवा, अब यसो राज पाण्डे हेर्दाखेरि उमेरको हिसाबले पनि युवक हुनुहुन्छ र उहाँ लन्डनमा बस्नुहुन्छ। त लन्डनमा बस्दा के चिजले, मूलत धेरैजसो मानिस जब देश छाडेर विदेशिन्छन् त्यो आर्थिक अर्थोपार्जन प्रयोजनका लागि उनीहरूले आफ्नो जिन्दगीलाई सधैँ त्यसरी नै व्यतीत गर्छन्। तर राज पाण्डे त्योभन्दा अलिक पृथक भूमिका उहाँले निर्वाह गरेको देखिन्छ। त्यो भनेको के भने नेपाली र नेपालप्रति निरन्तर सद्भाव दर्शाउँदै काहीँ न काहीँ सहयोगी हातहरू उहाँले उहाँका तर्फबाट, उहाँको संस्थाको तर्फबाट अघि बढाएको देखिन्छ। सहयोगी हात फ्रन्टमा ल्याएर अर्थात् के गर्न सकिन्छ त्यसतर्फ उन्मुख भएको देखिन्छ। खेलकुद लगायत कैयौँ अप्ठ्यारो परिस्थितिमा नेपाल क्रुसियल अवस्थामा प्रवेश गरेको अवस्थामा पनि आर्थिक हिसाबले सहयोग गरेको यो माया ग्रुप अफ लन्डन यसले यो काम गरेको देखिन्छ। त आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। पाण्डेजी, स्वागत छ है त कार्यक्रममा।
नमस्ते सर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँको संस्था गजब एउटा माया ग्रुप, यसको तपाईँ संस्थापक निर्देशक। मूलत अब यो लन्डन बेस्ड भएर यो संस्था चलिरहेको रहेछ। अब तपाईँ बाहिर हुनुहुन्छ, नेपाली होनहार युवा हुनुहुन्छ। अब नेपालीको पीडा भनेको चाहिँ युवकहरू विदेशीय त्यसकारण भनेर बडा अनइजी मान्छन्, अप्ठ्यारो मान्छन् नेपालीहरू, किनभने यो सिनियर सिटिजन वृद्ध वृद्धाको मात्रै देशको रूपमा रूपान्तरित हुने हो कि भन्ने चिन्ता पनि प्रकट गर्छन्। तपाईँको विचारमा नि, तपाईँ जुन मैले पृष्ठभूमिमा बताए झैँ नेपाल र नेपालीका लागि केही गरौँ भन्ने जो भावना तपाईँ लन्डनमा बसेर व्यक्त गरिरहनु भएको छ, के चिजले तपाईँलाई प्रेरित गर्यो र चाहे इभेन्ट सञ्चालन गर्ने सवालमा क्रिकेटरहरूका लागि अथवा नेपालमा परेका अप्ठ्यारा पक्ष जस्तै कोभिड भयो, कोभिड एउटा महामारी थियो, त्यसै गरी महाभूकम्प भूकम्प आयो, त्यो भूकम्पका बेला यी यस्ता यस्ता चिजहरूमा नेपालीलाई सहयोग गर्नुपर्छ र राष्ट्रका लागि केही न केही गरौँ भन्ने जो भावना तपाईँले व्यक्त गर्नुभएको छ नि, यसो तपाईँको पृष्ठभूमि मैले हेरेको थिएँ, प्रोफाइल हेर्दा त्यो देखिन्छ। यो के मनले तपाईँलाई त्यतातर्फ प्रेरित गर्यो, के चिजले चाहिँ आकर्षित गर्यो?
यस्तो हुन्छ, अब के कसले प्रेरित गर्यो भने जब हामी विदेश जान्छौँ नि, विदेश जाने बित्तिकै हामी विदेश गएको दोस्रो दिन नै हामी सामान किन्न हामी नेपाली पसल कहाँ छ भने खोज्छौँ कि जान त हामी नेपाल छोडेर गएको हो नि त, तर हाम्रो पहिलोचोटि हामी खोज्दाखेरि नेपाली सामानहरू कहाँ कहाँ पाइन्छ, नेपाली पसलहरू कहाँ छ, नेपाली लुगाहरू कहाँ पाइन्छ, हामी त्यही नै खोज्छौँ कि पहिलो कुरा चाहिँ। अब छोड्न चाहिँ हामी नेपाल छोडेर गएको हो फेरि, तर नेपालप्रतिको माया फेरि कहिले पनि मरेको हुँदैन। जति माया नेपालीले यहाँ नेपाल बसेर गर्नुहुन्छ नि, हामी पनि त्यहाँ बसेर त्यति नै माया गर्छौँ। नेपाल रुँदाखेरि हामी पनि त्यति नै रोएको हुन्छ र नेपाल खुसी त हामी त्यति नै खुसी हुन्छौँ। चाहे त्यो दसैँ होस्, तिहार होस्, भाइटिका होस्, अथवा तपाईँको चाहिँ राखी लगाउने दिन होस्, चाडपर्व चाहिँ अझ धेरै याद आउँछ।
चाडपर्वहरूमा झन् बढ्ता याद आउँछ,
अब पहिलो त्यो दोस्रो तेस्रो पछि त अलिअलि बानी पर्छ। पहिलो वर्ष चाहिँ कस्तो हुन्छ भने हरेक कुरा चाहिँ घरप्रति चाहिँ एकदम छोडेको चाहिँ त्यो दुःख हुन्छ नि, एकदम सताउँछ, एकदम गाह्रो हुन्छ त्यो चाहिँ।
सताउँछ है याद।
तर अहिले चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भने चाहिँ जति नै अलि
धेरै वर्ष भयो तपाईँ जानुभएको?
14 वर्ष भयो वनवास सकिन लाग्यो मेरो।
वर्ष त आइरहनुहुन्छ, वनवासै छ त आइरहनुहुन्छ नेपाल।
अब म नेपाल चाहिँ सकेसम्म चाहिँ वर्षमा एकचोटि या दुईचोटि हामी आउँछौँ सब परिवारै।
तपाईँको यहाँ आउँदाखेरिको प्राथमिकता के पर्छ?
जहिले पनि म यहाँ लगभग गत 3 वर्षदेखि म यहाँ आउनुको कारण भनेको चाहिँ पहिलो कारण चाहिँ फ्यामिली नै हुन्छ, हाम्रो फ्यामिलीलाई भेटघाट भयो, परिवारसँग भेटघाट भयो।
परिवारसँग।
दोस्रो भनेको चाहिँ अब म क्रिकेटमा अलिकति बढी लगाव छ मेरो। क्रिकेटको लागि चाहिँ मैले के गर्न सकिन्छ भने चाहिँ अब म पहिला नै क्रिकेट खेल्थेँ,
आफै पनि के खेलाडी हो तपाईँ? क्रिकेट खेल्नुहुन्थ्यो
खेल्थेँ। अब अहिले चाहिँ मेरो इन्जुरी कारण चाहिँ म अहिले खेल्न छोडेको छु, धेरै भयो। क्रिकेटको लागि खेलाडी क्रिकेटलाई के गर्न सकिन्छ त्यो कुरा गर्छु। तेस्रो भनेको चाहिँ अब जति पनि यहाँनिर अब म यहाँ आउँदाखेरि चाहिँ हामी चाहिँ सहयोग गर्छौँ। जस्तै कहिले चाहिँ अब भूकम्प पीडितको लागि हामी सहयोग गऱ्यौँ, कहिले हामीले चाहिँ जेन्जीको लागि लास्ट टाइम हामी आउँदा हामी जेन्जीको लागि हामीले सहयोग गऱ्यौँ।
जेन्जी विद्रोहको बेला?
विद्रोहको बेला जुन घाइते भएको थियो उनीहरूलाई सहयोग गऱ्यौँ हामीले। अब त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ अब अनाथाश्रममा हामीले एकजना अनाथाश्रममा चाहिँ एभ्री इयर मिनिमम पनि उनीहरूलाई चाहिँ उनीहरूको खर्च टार्ने गरेर चाहिँ हामी चाहिँ दिने गरेका छौँ।
ओ,
अब उनीहरूको कतिजना हुन्छ त्यो हामीले भन्दैन, हामीलाई चाहिँ यति पैसा चाहिएको छ भने चाहिँ हामी त्यो अनुसार उहाँलाई दिन्छौँ, एकमुष्ट दिन्छौँ हामीले।
एकमुष्ट तपाईँहरू
अब कहिले चाहिँ के हुन्छ तपाईँको चाहिँ मन्थली रासन चाहिँ यति हुन्छ, त्यो रासनमा चाहिँ हामी पैसा दिन्छौँ उहाँलाई। कहिले हामी दसैँ तिहार म 2 वर्ष अगाडि आउँदाखेरि हामी दसैँ उहाँहरूसँग सेलिब्रेट गरेको थियौँ। दसैँको लागि सम्पूर्ण खर्चहरू हामीले उहाँलाई लुगादेखि लिएर दसैँमा लाउने टिका खर्चदेखि लिएर भनौँ न उहाँको जसरी हामी दसैँ मनाउँछौँ नि उहाँको हामी त्यसरी नै मनाएको थियौँ। सो
मतलब दुःखमा परेका अप्ठ्यारोमा रहेका मानिसहरूलाई यसरी सहयोग गर्ने
सहयोग गर्छु। सहयोग चाहिँ अब दुःखमा मात्र नभनौँ, अब कसैले राम्रो गर्छ त्यसलाई चाहिँ प्रोत्साहन रूप पनि गर्छौँ हामीले।
प्रोत्साहन
अब दुःख त हेर्नुहोस् नेपालमा एराउन्ड 40 to 50% त लगभग सबैले दुःख नै परेको छन्। अब लोवर लेभलको कुरा हो, हाई मिडियममा त छन् धेरै नै।
हो,
अब तपाईँको चाहिँ अब सबैलाई सहयोग गर्न त गाह्रो छ, तर पनि एकदम जतिलाई हामीले सहयोग गर्न सकेको जति हाम्रो हातमा छ त्यति चाहिँ हामीले सहयोग नै गरिरहेको छौँ।
लोवर मिडल क्लास
र यति चाहिँ हो कि बाहिरको पैसा चाहिँ हामीले नेपालमा ल्याएर चाहिँ हामीले खर्च पनि गरिरहेको छौँ। त्यो कुरा
त्यो। अनि तपाईँहरूलाई चाहिँ कहाँबाट प्राप्त हुन्छ र सहयोग यसरी गर्नुहुन्छ?
यो चाहिँ मेरो माया सपोर्टरले पनि भन्छु, मेरो केयर कम्पनी छ, मेरो मेन आय स्रोत त्यही नै हो, केयर कम्पनी छ।
केयर कम्पनी।
त्यहाँबाट हामी जति पनि पैसा कमाउँछौँ त्यसको 60% चाहिँ हामी चाहिँ च्यारिटी गर्छौँ।
हो,
त्यो चाहिँ यहाँ मात्र नभएर हामी बेलायतमा पनि गर्छौँ,
ए आम्दानीको 60% चाहिँ च्यारिटी गर्नुहुन्छ तपाईँहरू, त्यो नेपालमा र बेलायतमा।
च्यारिटी गर्छौँ बेलायतमा।
बेलायतमा चाहिँ कस्ता मानिसलाई, कुन देशकालाई के हिसाबले गर्नु, प्राथमिकता के पर्छ त्यहाँ?
सो बेलायतमा चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो छ भने चाहिँ नेपालमा चाहिँ बेलायतमा चाहिँ तपाईँको चाहिँ स्टुडेन्टहरू कतिजना चाहिँ तपाईँको चाहिँ अब मृत्यु भएको छन्, उहाँहरूको अब शव पठाउनलाई चाहिँ हामीले सहयोग गरेर आउँछौँ होइन नेपालीहरूलाई।
ओ, नेपालीहरू।
अब त्यति मात्र नभएर जति नै अब यो सङ्घ संस्थाहरूमा चाहिँ तपाईँको चाहिँ अब हामीलाई च्यारिटी हामी उनीहरूलाई डोनेसन गर्छौँ, कतिले प्रोग्राम गरेर चाहिँ इभेन्ट गरेर आउँछौँ, उनीहरूलाई डोनेसन गर्छौँ। अब मेन चाहिँ मेरो चाहिँ क्रिकेटमा चाहिँ धेरै पैसा खर्च हुन्छ बेलायतमा पनि, किन मेरो आफ्नो टिम छ, त्यो टिम पनि मैले फुल च्यारिटीबाट मैले गरिरहेको छु। अनि त्यसको साथसाथै मैले नेपालको खेलाडीहरूलाई पनि मैले बेलायत लगेर खेलाउँछु।
ओ,
उनीहरूको लागि चाहिँ मेरो सबभन्दा आएको लगभग 10 to 20% जुन मेरो प्रफिट
के अतिरिक्त खेलाउने भने के मतलब?
मलाई चाहिँ जस्तै तालिमहरू
अतिरिक्त के तालिमहरू, अर्थात् उनीहरूलाई आवश्यकीय अरू पनि केही थप विषय प्रोत्साहित गर्ने?
जस्तै अहिले हामीको चाहिँ यो वर्ष रिजन ढकाल, नेपालको राष्ट्रिय खेलाडी रिजन ढकाल र अर्जुन साउद बेलायत गएको छन्। उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा काउन्टीको चाहिँ डिभिजन 1 टिम र डिभिजन 2मा उनीहरू टिमलाई उनीहरूलाई खेलाइरहेको छौँ। र यसका साथै उनीहरूलाई ट्रेनिङ पनि दिइरहेको छौँ। जस्तै रिजन ढकाल अहिले बेलायतमा नइम भन्ने जुन कोच हुन्छ आइपिएलको गुजरात टाइटन्सको कोच हुनुहुन्छ, जसलाई चाहिँ बेलायतमा बसेर उहाँले चाहिँ विराट कोहली, हार्दिक पाण्ड्या, इब्राहिम जर्दान, शुभमन गिल धेरैजना क्रिकेटरहरूलाई चाहिँ उहाँले चाहिँ बेलायतमा ट्रेनिङ गराउँछ।
हो,
उसँग चाहिँ अहिले रिजनले ट्रेनिङ गरेको छ लास्ट एराउन्ड 3 मन्थ्स भयो अहिले। सो उसको सम्पूर्ण खर्च हामी
इन्डियन प्रिमियर लिगका त्यो होनहार कोचहरूले उनलाई ट्रेनिङ दिइरहेछन्।
कोच अहिले उसलाई चाहिँ कोच गरेको ट्रेनिङ दिइरहेको छन्। यसका साथसाथै अब रिजन चाहिँ अरू थुप्रै थुप्रै उता थुप्रै काउन्टीको गेमहरू खेल्न गइरहेछन्। यसले चाहिँ उसको चाहिँ सिपमा उसको कमी कमजोरी के छ, उसको सिपलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ भने त्यो चाहिँ हामीले गरेका छौँ। अब यसमा चाहिँ मेरो लगभग 20% पैसा त यसमै जान्छ, तपाईँको कमाएको 20% पैसा चाहिँ यो जुन खर्चहरूमै जान्छ। अब बेलायत बोलाउनु, बेलायत सहरै महँगो छन्, त्यहाँ खानालाई, बस्नलाई, ट्राभल गर्नलाई उनीहरूको खर्चहरू होइन, प्लस
लन्डन महँगो यसै आउने जाने बस्ने खाने सबै तपाईँहरू आफै बेहोर्नुहुन्छ?
सम्पूर्ण खर्च हामी आफैले गर्छौँ। अनि उनीहरूको ट्रेनिङको लागि कस्टिङ पनि, जस्तै अब तपाईँको नइमको तपाईँको चाहिँ एक सेसनको कस्टिङ एराउन्ड 350 पाउन्ड छ।
कस्तो? हो
अब 350 पाउन्ड एक सेसन छ 1.5 घन्टाको, रिजनले हप्तामा 2 हप्ता गर्छ भनेपछि अब उसले चाहिँ अब यत्रो हप्ता दिएको छ भने कति पैसा हामीले पे गर्नुपर्छ आफै क्यालकुलेट गर्नु सक्नुहुन्छ।
हो।
यो चाहिँ हामीले चाहिँ उसको लागि, उसको सिपको लागि उसले कसरी चाहिँ नेपाललाई चाहिँ भोलि चाहिँ लान सक्छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ उनीहरू चाहिँ गरेको छौँ। नेक्स्ट इयर हामी अरू अरू खेलाडीहरूलाई पनि गर्दैछौँ।
ए, यो कति सालदेखि चलिरहेछ यो?
यो लास्ट 2 वर्ष गरेँ मैले, अब यो दोस्रो वर्ष हो। अब यसरी नै कन्टिन्यू कतिसम्म निरन्तरता कतिसम्म मैले गर्न सक्छु म त्यो गरि नै रहन्छु।
ए, निरन्तरता दिनुहुन्छ। नेपालको अहिले पछिल्लो समयमा क्रिकेटको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा अर्थात् त्यो एउटा विश्वमा एउटा राम्रो एउटा यसले नेपालको सुनाम राख्ने काम गरेको छ क्रिकेटको क्षेत्रबाट, राम्रो काम तपाईँले गराउनु भएको छ, एकदम ठिक छ।
हजुर
अनि यो क्रिकेट बाहेक अरू अरू क्षेत्रहरू के केमा तपाईँका तर्फबाट प्राथमिकतामा पर्छन् सहयोग गर्नेमा?
होइन सर, क्रिकेट त अब हाम्रो मेन मूलत मैले क्रिकेटमै गर्छु। यहाँ मैले बेलायतमा मात्र होइन, हजुर
किन तपाईँ आफै पनि क्रिकेटको एउटा खेलाडी भएको नाताले तपाईँलाई बढी त्यसले आकर्षित गरेछ भनौँ न, होइन?
मैले अब यति अब क्रिकेट बाहेक भन्दाखेरि चाहिँ मैले चाहिँ अब जति नै अब कसैले सहयोग माग्यो भने चाहिँ हामी गर्छौँ। जस्तै अब सहयोग माग्नु मलाई चाहिँ अहिलेसम्म सक्नु भने क्रिकेटमा चाहिँ मैले चाहिँ आफूले पनि गरेँ भने अरूमा चाहिँ सहयोग कसैले हामीलाई आउनु भयो भने चाहिँ हामीले गरि नै रहेको छौँ। जस्तै यो बेलायतमा पनि एउटा चाहिँ क्लब छ, फुटबल क्लब छ, फेल्थाम भन्ने एउटा क्लब छ, एउटा नेपालीको क्लब छ। उसको चाहिँ हामीले उनीहरूलाई चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ फुल उनीहरूको प्राइज हामीले गरेको छौँ, जसको एराउन्ड बजेट 20,000 पाउन्ड छ।
ओ,
भनेपछि हामीले फुटबलमा पनि गरेको छौँ बेलायतमा। अब बेलायतमा हुने कति कार्यक्रमहरू छन्
20,000 पाउन्ड भने झन्डै 35 लाख प्लस भयो त्यो नेपाली, 40 लाख है।
होइन, अहिलेको हिसाबमा चाहिँ 40 लाख प्लस अहिलेको हिसाबमा चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूलाई हामीले सहयोग गरेका छौँ। अब त्यो बाहेक पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ अब केही सामान चाहिन्छ भने हामीले गर्छौँ। क्रिकेटमा चाहिँ मैले धेरै नै गरिरहेको छु, फुटबल भयो, अब अरू इभेन्टहरू जति नै हुन्छ नि, अब बेलायतमा धेरै नै इभेन्ट हुन्छ कि, अब इभेन्टको हरेक सङ्घ संस्थाले गरेर कसैले फुटबलको लागि गर्छ, कसैले चाहिँ अब तपाईँको चाहिँ अब गायकहरू बोलाएर गरेर हुन्छन्, कलाकार बोलाएर हुन्छ। म आफै पनि INFA events, international Nepal film अवार्डको म वान अफ the director पनि हो होइन।
ओ, इन्फर्म।
इन्फा जसले चाहिँ अहिले यो वर्ष चाहिँ हामी नेपालमा गर्दैछौँ, याकेनेतीमा चाहिँ आउँदो आइतबार सरी शनिबार हामी यहाँ याकेनेतीमा चाहिँ प्रोग्राम गर्दैछौँ। त्यो उसको लागि लास्ट 2 इयर्स हामी बेलायतमै गरेको थियौँ।
हो,
कलाकार हामी यहाँ नेपालबाट कलाकार लगेर उहाँहरूलाई त्यहाँ गएर अवार्ड प्राइज गर्ने काम गऱ्यौँ। 2 वर्ष हामीले गऱ्यौँ, तेस्रो वर्षलाई हामी नेपाल आएको छौँ, फेरि हामी चौथो पाँचौँ फेरि बेलायतमा गर्दैछौँ। सो यो हरेक कुरा चाहिँ हामीले चाहिँ जहाँसम्म सकिन्छ हामीले चाहिँ समेट्न खोजेको छौँ। चाहे त्यो
यो काम तपाईँ आत्मसन्तुष्टिको लागि गर्नुहुन्छ कि अथवा यो प्रोत्साहनका लागि, अर्थात् थप अझ राम्रो गरौँ भनेर त्यो प्रोत्साहित गर्न खोजे?
कुनै पनि कुरा हामीलाई हामीबाट कुरा आउँछ होइन, हामीलाई माया ग्रुप, म र मेरो श्रीमती डाक्टर रक्षा थापा, हामीबाट कुरा आउँदाखेरि चाहिँ हामीलाई कुनै कुरा मन पऱ्यो भने चाहिँ हामी त्यसमा चाहिँ सहयोग गर्न हामी रुचि राख्छौँ, अब तल्लीन हुन्छौँ। अब कस्तो हुन्छ भने सहयोगको हिसाबले कुरा गर्नुहुन्छ भने मेरो दिनमा मोबाइलमा म्यासेज भनेको मोर देन 100 म्यासेज आउँछन् मलाई सहयोग गर्नुलाई, मलाई मोर देन 100, चाहे नेपालबाट होस् बेलायतबाट होस्, अब पोर्चुगलमा पनि मैले गरिरहेको छु, पोर्चुगल युएईमा पनि मैले सहयोग गरिरहेको छु होइन।
ए, सहयोग गर भनेर।
अब जता सक्छ जसरी हुन्छ मैले काहीँ न काहीँ चाहिँ नेपाललाई चाहिँ सहयोग गर्नुपर्छ कसैले भने चाहिँ म गर्ने आउँछु। मैले मेरो आफ्नो भ्याउने र आफ्नो फाइनेन्सले दिएसम्म। अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ म पनि बजेट टाइट गर्छु, किन मैले 60% मात्र मेरो बजेट मैले क्रिकेटलाई छुट्याएको हुन्छु, प्लस मेरो अरू च्यारिटीहरू जति कामहरू मैले त्यसलाई छुट्याएको हुन्छु। कहिलेकाहीँ म बजेट बाहिर जान सक्दिनँ, किनभने मेरो आफ्नो पनि त छ खर्च गर्नु पनि, मेरो बच्चाहरूलाई पनि मैले खर्च राख्नु पऱ्यो। त्यही भएर चाहिँ सकेसम्म चाहिँ म चाहिँ आफ्नो बजेटमै स्टिक हुन्छु र त्यो अनुसार चाहिँ गर्ने रहेको छु।
पाण्डेजी, एउटा बताउनुहोस् त, नेपाली, अधिकतम नेपाली जो विदेश हुन्छ, विदेशमा गएपछि उसले जो आर्जन गर्छ त्यो आफ्नो व्यक्तिगत हितका लागि गर्छ। तपाईँ जुन काम गरिरहनु भएको छ, तपाईँले जो फेरिस्त बताउनु भयो नि, यो हेर्दा त तपाईँ पुरा त्यो लुटाइरहनु भएको छ भन्ने भाषा प्रयोग हुन्छ नि। पुँजी तपाईँ आर्जन गर्नुहुन्छ, मेहनत गरेर सम्पत्ति कमाइ, पैसा कमाइरहनु भएछ, तर तपाईँ निरन्तर खर्च गरिरहनु भएछ। नाम छ माया ग्रुप। माया मतलब कसैप्रति सद्भाव, प्रेम दर्शाउनु होइन, प्रेम एउटा माया ममता दर्शाउने विषय सायद।
हजुर,
यो के नाम चाहिँ कुनैको परिवारजनसँग सम्बन्धित छ कि अथवा यो माया भनेको अरूप्रति एउटा प्रेम गरौँ, सम्मान गरौँ, यो के प्रयोजन हो यो?
मैले यो सुरुमा माया खोल्दा मायाको मेरो ग्रुप त मैले पछि बनाएको हो, मैले मेरो सुरुमा संस्थाको मेरो एउटा जुन कम्पनी सुरु भयो, यो माया सपोर्टिभ लिभिङ लिमिटेड भन्ने संस्था मैले सुरु गरेको थिएँ। यसको मुख्य काम नै भनेको चाहिँ केयरमा काम थियो। भनेपछि हामी जसलाई चाहिँ अरू मेरो जुन कम्पनी जुन छ त्यो कम्पनीले चाहिँ तपाईँको चाहिँ केयर प्रोभाइड गर्ने हो। भनेपछि केयर भनेपछि लागेन, केयर भनेको चाहिँ तपाईँको माया भन्ने आउँछ। माया is माया आएपछि चाहिँ हामी चाहिँ अब लभ राख्दा चाहिँ राम्रो देखिने इङ्ग्लिसमा माया राखौँ। अब माया नाम चाहिँ अहिले कस्तो भने त्यति भर्खर स्टार्ट मैले 2018मा कम्पनी सञ्चालन गरेको। माया राख्दा चाहिँ भर्खर भर्खर थियो। अब अहिले तपाईँको चाहिँ मेरो छोरीको स्कुलमा 3 जनाको नाम माया छ।
ओए प्रेरित ए ओ ए गोराहरूले पनि माया नाम MAYA हो।
गोराहरू छन् होइन, उनीहरू होइन, उनीहरू नाम माया छन्। माया शब्दहरू राख्न थालिसकेको छन् उनीहरूले, MAYNA छन् होइन। अब मलाई पनि खुसी लाग्छ भने मेरो एउटा मेरो छोरीले भन्छ कि this is our company name भन्छ मेरो छोरीले चाहिँ होइन, तर उसले चाहिँ उनीहरूको नाम हो माया मिन्स लभ। सो त्यसरी मैले चाहिँ एउटा सुरुवात गरेको थिएँ, माया भनेर मैले गरेको थिएँ। अहिले कति ठाउँमा मैले बेलायतमा हेर्नुहोस्, माया भनेर तपाईँको माया भनेर सर्च गर्नुभयो भने कतिवटा कम्पनी आउँछ कि माया, यो सबै नेपालीको छैन, फेरि कति गोराको कम्पनी पनि छन्। अहिले चाहिँ यो तपाईँको चाहिँ माया नै तपाईँको चाहिँ अहिले सबैले वर्ड बुझ्दै गएको छन् यसको शब्द होइन। जसरी हामी नेपाली चाहिँ अङ्ग्रेजी नाम राख्न लिनुभएको छौँ, तर गोराहरू पनि अब अरू एकदम युनिक नाम राख्न खोजिरहेको छन् अहिले। त्यसरी नै एउटा माया पनि पर्छन्। सो यही हिसाबले कुरा गर्दा चाहिँ माया इक्वल टु लभ थियो। त्यही अनुसार चाहिँ मलाई चाहिँ अब यो मेरो न मेरो फ्यामिली कसैको नाम थियो, हामीले एउटा केयर इनिसिएटिभ सुरु गरेर चाहिँ माया भनेर राख्यो। Maya means love and love equal to care. त्यही भएर चाहिँ मैले चाहिँ माया नामबाट चाहिँ सुरुवात राखेको।
बडा नेपाल भाषा, नेपाली भाषालाई सम्झना गरेरै नाम पनि गजबको राख्नु भएछ। त्यो त्यहाँबाट यसो हेर्दा चाहिँ नि बेलायत, यसो बेलायतको अवस्था हेर्दा समृद्ध छ अनि नेपालीहरू जहिले पनि त्यो गोरो छालाप्रति आकर्षित हुन्छन्, अथवा वाह भनेर भन्छ नि होइन। कहाँ लन्डन, कहाँ जाने वासिङटन, मतलब यस्तो युरोप जाने, यस्तो क्यानाडा जाने, अस्ट्रेलिया जाने, नेपालीहरूको जो लाइन लाग्छन् सकभर त्यहाँ जाने त्यो ड्रिम सपना साँचेर बसेका छन्। त्यहाँबाट यसो नेपाल हेर्दा चाहिँ जब तपाईँहरू त्यहाँ पुग्नुहुन्छ, त्यहाँका सङ्घर्षका कथा तपाईँले अघि भन्नुभयो, कैयौँ नेपालीहरू त्यहाँ मृत्युवरण गर्ने अवस्थामा पनि पुग्छन्। त्यहाँको अवस्था चाहिँ यसो बताइदिनुहोस् न। तपाईँ जुन ढङ्गले काम गरिरहनु भएको छ, धेरै ज्ञान पनि राख्नुहुन्छ होला। सायद बेलायतमा त 2 लाखभन्दा बढी नेपाली होलान् त्यहाँ, अब ठुलो सङ्ख्या बढी छ।
बढी छ।
त त्यो तहको त्यहाँका नेपालीको अवस्थालाई चाहिँ तपाईँ जस्तो मानिसको नजरबाट कस्तो देखिन्छ, त्यहीँको नेपालीको म कुरा गर्दैछु।
अब म आफ्नो अहिलेको म एउटा जुन प्रतिष्ठित ठाउँमा बसेको छु भन्नाले म एउटा स्ट्रगलिङ टाइमको कुरा गरौँ होइन। एउटा जुन पनि हामी पनि एउटा 2012मा हामी जाँदाखेरि पनि हामी स्ट्रगल गरेको थियौँ। त्यो बेलाको कुरा र अहिलेको कुरा गर्नुमा चाहिँ धेरै फरक छ होइन। मैले चाहिँ तपाईँलाई के भन्छु भने 2012मा म बेलायत जाँदाखेरि म यहाँनिर राम्रै एउटा
भने 14 वर्ष भएछ तपाईँ गए।
14 वर्ष, त्यही भएर मैले वनवास सकिन लाग्यो भनेको कारण त्यही हो। मेरो अक्टोबरमा ठ्याक्कै म 14 वर्ष हुन्छ म नेपाल छोडेको। अब मैले बेलायतले मलाई के दियो, बेलायतले मलाई सब थोक दियो। पहिलो कुरा मलाई पैसा चाहँदाखेरि मैले चाहिँ जति काम गर्नु मलाई दियो। मैले हप्ताको 126 घन्टा पनि काम गरेँ। मैले 126 घन्टा काम भनेको तपाईँको चाहिँ मैले 3 ठाउँमा काम गर्थेँ, 126 घन्टा पनि काम गरेँ। जुन चाहिँ तपाईँको चाहिँ 168 घन्टा हप्तामा आवर हुन्छ भने 126 घन्टा मैले काम गरेँ। त्यो काम नै आज मेरो यो ठाउँमा आउन मलाई मद्दत गरेको छ। मान्छेले भन्छ नि यत्रो काम गरेर त तपाईँ मर्छस् कि भन्छ नि, मलाई त्यतिखेर मसँग त्यतिखेर जोस थियो, जाँगर थियो र अर्को भनेको चाहिँ शक्ति जुन हुन्छ नि, काम गर्ने जुन एउटा इनर्जी थियो नि, त्यो थियो। त्यसले गर्दा म चाहिँ अब 2-3 घन्टा सुतेर म काम गर्न सक्थेँ, जुन चाहिँ अब चाहिँ सक्दिनँ।
हप्तामा 168 घन्टा हुन्छ, तर त्यसमध्येमा 126 घन्टासम्म त स्ट्रगलको फेजमा, मतलब मेहनत त्यसरी दुःख गर्नुभयो, त्यसकारण त्यो दुःखले पछि क्रमशः क्रमशः सफलता चुम्न सकिन्छ नि होइन।
26, 126 घन्टा। हजुर हजुर
त्यो तपाईँको त्यो विगतको कथा रहेछ। तपाईँले एउटा शब्द प्रयोग गर्नु, बेलायतले मलाई बहुत दियो, तपाईँले नेपाललाई चाहिँ के दिनुभयो? तपाईँ एउटा नेपाली हो, नेपालीको छोरा, नेपालप्रति यो ममता यसो हेर्दाखेरि मैले चाहिँ के दिएँ र अब के दिनुपर्छ भन्ने जस्तो ठान्नुहुन्छ?
हजुर। पहिलो कुरा त नेपाललाई चाहिँ मैले अहिलेसम्म दिएको छैन होइन। इन अ सेन्स मैले धेरै कुरा दिन बाँकी छ। म नेपाल फर्किन चाहन्छु होइन, म नेपाल फर्किन चाहन्छु र नेपालमा के गरौँ भन्ने उद्देश्यले नै मैले यहाँनिर यहाँ पनि मैले सम्पत्तिहरू जोडेको छु। प्लस मैले अहिले नेपाल मैले अहिले यसको साथसाथै मैले पनि केही अब मेरो आफ्नै अनुसार चाहिँ केही चाहिँ कामहरू गरौँ भनेर चाहिँ मैले यहाँ पनि रिसर्च गरिरहेको छु।
भविष्य तपाईँको नेपाल हो।
विगत 2-3 वर्ष म रिसर्च पनि गरिरहेको छु। अहिले मैले रिसेन्टली नै अब यो भदौ 1 गते मेरो माया स्पोर्ट्स सेन्टर हुन्छ जुन हेटौँडामा मैले एउटा एकाडेमी मेरो ओपनिङ हुँदैछ होइन।
ओ
यो पनि मैले यहाँ आएर लगानी गरेको छु। लगभग एराउन्ड हाम्रो सम्पूर्ण खर्च गरेर 2.5 करोड भएको छ हेटौँडामा। हामीले हेटौँडामा एउटा हेटौँडा चाहिँ कस्तो ठाउँ छ नि, बागमती प्रदेश, हजुर, बागमती प्रदेशको राजधानी हेटौँडा।
मतलब स्पोर्ट्स सेन्टर खोल्न लागेको त्यहाँ,
तर हेटौँडामा चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ राम्रो खाले स्पोर्ट्स एकाडेमी केही पनि छैन। काठमाडौँको लागि जे छ काठमाडौँमा छ, चितवनमा छ, वीरगन्जमा छ, जनकपुरमा छ, तर हेटौँडामा छैन।
त्यो स्पोर्ट्स सेन्टर खोल्न के प्रक्रिया अघि बढिसक्यो?
होइन, हाम्रो ओपनिङ हुँदैछ, सबै सकिसकेको छ, हामी ओपनिङ गर्दैछौँ यो भदौ 1 गते।
ओपन ए रोल अफ गभर्मेन्ट भन्छ नि, सरकारको, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको भूमिका चाहिँ कस्तो छ तपाईँहरूप्रति?
हजुर, होइन, हामीले अब यसको लागि त सहयोग त यसो हुन्छ है, पैसाले हामीले आफ्नै सबै आफूले गरेको हो।
मतलब सहयोगी असहयोगी भन्छ नि,
अब यसमा सहयोग चाहिँ हामीलाई चाहिँ मकवानपुर क्रिकेट एसोसिएसनले चाहिँ हाम्रो चाहिँ सहयोग गरेको छन्, जुन चाहिँ अहिले त्यहाँको अध्यक्ष हुनुहुन्छ करण महतोजी हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छन् होइन। त्यो बाहेक 6 कट्ठामा छ, 6 कट्ठामा छ भने अब हामी अर्को फेरि अर्को 3 कट्ठामा चाहिँ हामी चाहिँ जिम र अनि स्विमिङ पुल बनाउँदैछौँ।
कति एरियामा छ त्यो? 6 कट्ठा
त्यो चाहिँ अब हाम्रो चाहिँ अब नेक्स्ट फेजको लागि, नेक्स्ट फेजमा चाहिँ त्यो छ।
भन्छ, 9 कट्ठाको हुने भयो नेक्स्ट फेजमा। टोटल तपाईँको प्लान कति लगानी गर्ने छ त्यो?
अहिले 2.5 सकियो, 2.5 करोड सकियो भने चाहिँ अब त्यसको लागि अराउन्ड अब अर्को 1.5 देखि 2 करोड सकिन्छ।
ओ
अब किन जिम पनि हामीले प्रपर अब एउटा क्रिकेट खेलाडीले त्यहाँदेखि जिम प्रपर बनाउँछौँ भने त्यसमा हामी चाहिँ अलिकति एउटा तपाईँको चाहिँ आउटडोर पिच पनि बनाउँदैछौँ, माटोको पिच। अहिले चाहिँ हामीसँग चाहिँ कङ्क्रिट पिच छ त्यो एकाडेमीमा भने क्रिकेटको एकाडेमीमा। अब अर्को चाहिँ हामीले चाहिँ माटोको टर्फ पिच भन्छ हामी, त्यो बनाउँछौँ हामीले।
भनेपछि तपाईँको वर्तमान बेलायत, भविष्य नेपाल, तपाईँको मन मस्तिष्कमा त्यही छ होइन? त्यहाँ बेलायतमा बस्ने नेपालीको चाहिँ कस्तो अवस्था छ?
एउटा कुरो होइन, मसँग जति पनि साथीहरू छन् नि, मेरो साथीभाइहरू जति पनि छन् सबैजना नेपाली नेपालमा लगानी गरेका
लगानी गरेका छन्।
छन्, नेपाली लगानी छन्, सबैजना चाहिँ नेपालबाट नेपालमा केही गरौँ नै भनेको छन्। मैले मेरो साथीहरूलाई पनि म के मैले अहिले मेरो चाहिँ 9जना चाहिँ ब्रान्ड एम्बेसडर चाहिँ मैले बनाएको छु। लास्ट इयर आउँदाखेरि मैले क्रिकेटको 9जना ब्रान्ड एम्बेसडर बनाएँ।
हो
मैले अहिले मेरो साथीहरूलाई पनि प्रेरित गरेँ कि अरूलाई पनि गरौँ भने म उनीहरूलाई पनि गरौँ त क्रिकेटमा गर भने म उनीहरूलाई आफैले तानिरहेको छु। अब यसमा चाहिँ मलाई चाहिँ मेरो दुई चारजना साथीहरूले चाहिँ सहयोग गरेर चाहिँ उनीहरूले पनि ल ठिक छ तपाईँले भन्नुभयो हामी पनि गर्छौँ भने गरि नै रहेका छन्। अब यसका साथसाथै उनीहरूले नेपालमा पनि धेरै ठाउँमा उनीहरूले लगानी गरेका छन्। अब कति त मैले भन्नु मिल्दैन किनभने उनीहरूले गरेको कुराहरू हो होइन। तर चाहिँ मेरो जति पनि सर्कल साथीहरू छ, हामी 8-10 जना साथीभाइहरू छौँ, सबैजनाको लगानी नेपालमा छ।
हो
भनेपछि नेपाललाई केही न केही गर्न चाहन्छ। नेपालको सरकारले चाहिँ विदेशबाट चाहिँ जुन लगानी ल्याउनु पर्छ भनेर चाहिँ उहाँले भनिरहनु भएको छ।
भनेको छ, भन्छ। त्यो वातावरण ऐन कानुन कस्तो छ त्यो पनि बताउनुहोस् त, तपाईँको अनुभव।
त्यो अलिक टफै छ, अहिलेसम्म टफ नै छ होइन, त्यतिसम्म छैन।
ए भनेपछि त्यो लगानी मैत्री वातावरण अझै छैन।
तर अहिले हाम्रो जुन राजदूत हुनुहुन्छ, अहिले हाम्रो एक्टिङ कार्यवाहक राजदूत विपिन दुवारीजी हुनुहुन्छ, उहाँले धेरै नै काम गर्नुभएको छ यहाँ नेपालको लागि। बेलायतबाट नेपालमा तपाईँको चाहिँ यो लगानी भित्राउन उहाँले धेरै काम गर्नुभएको छन्, हामीलाई पनि प्रेरित गर्नुभएको छन्। कार्यवाहक सरी उहाँ कार्यवाहक हुनुहुन्छ राजदूत भर्खरै अहिले फिर्ता बोलाउनु यो सरकारले। तर जुन जति नै राजदूतहरू पहिला जानुभएको थिएन उहाँले भन्दा चाहिँ मैले अहिलेको राजदूत, योभन्दा अगाडिको राजदूत जुन हुनुहुन्थ्यो हाम्रो चन्द्र घिमिरे सर हुनुहुन्थ्यो, उहाँले धेरै काम गर्नुभएको थियो।
कर्मचारी सचिव, पहिलेको सचिव
हजुर, उहाँले चाहिँ उहाँ राजदूत भएर जानुभएको थियो बेलायतको। अहिलेको जुन अहिले कार्यवाहक राजदूत उहाँले धेरै काम गर्नुहुन्छ। उहाँले अहिले अस्ति भर्खरै तपाईँ एक महिना अगाडि चाहिँ एउटा चाहिँ नेपाल इन्डिया नेपाल युके चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लगानीको लागि चाहिँ एमओयु पनि साइन गर्नुभएको छ।
हो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ।
उहाँले कति कुरा साइन उहाँले पनि साइन गर्नुभएको छ, कति कुरा साइन गर्नुभएको छ। म त्यो प्रोग्राममा जान पाइनँ, उहाँले बोलाउनु भएको, तर म चाहिँ मेरो चाहिँ विविध अरू कार्यक्रममा जान पाइनँ। तर यसरी हो, नेपालीहरू लगानी इच्छुक छन्, सरकारले बाटो बनाउँछन्, बाटो बनाइदियो भने धेरैभन्दा धेरै नेपाली जुन बिजनेसम्यानहरू छन् उहाँहरू नेपाल आउनुहुन्छ।
मूलत त्यो विदेशमा बस्ने जो मस्तिष्क हुन्छ नि, नेपालमा चाहिँ कुन क्षेत्रमा लगानी गरौँ गरौँ र यो क्षेत्र चाहिँ सम्भावना छ भन्ने त्यस्तो मन चाहिँ केमा बन्छ?
सबैलाई आफ्नो क्षेत्र हुन्छ। म केयरको इन्डस्ट्री, केयरको मान्छे हो। मलाई केयर नै यहाँ पनि केयरमा चाहिँ तपाईँको चाहिँ यहाँ मैले 2 वर्ष अगाडि यहाँ केयरमा कुरा बुझ्दाखेरि चाहिँ केयरको भनेको चाहिँ तपाईँको चाहिँ अहिले जति पनि यहाँ केयरहरू गर्नुभएको छन् हामीले चाहिँ छुट्टै तरिकाले एउटा केयरको एउटा इन्डस्ट्री खोल्न खोजेको थियौँ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ हामीले बुझ्दै जाँदा अलिकति जटिल लाग्यो हामीलाई त्यो कुरा चाहिँ पाउन, स्वीकृति पाउन अलिक गाह्रो भयो। त्यसको लागि किनभने यहाँ चाहिँ तपाईँको पाउन गाह्रो भयो होइन।
स्वीकृति पाउन गाह्रो भयो सरकारबाट,
हामीले सिधै अब बुझ्नु पऱ्यो नि त, पछि के छ यहाँ खोल्न लागि चाहिँ के छ भनेर चाहिँ जटिल रहेछ प्रोसेस, गाह्रो भयो। किनभने नेपालमा कति पोलिसी नै छैन कि। तर एउटा चाहिँ त्यतिखेर चाहिँ हाम्रो मलाई थाहा भएअनुसार चाहिँ गगन थापाज्यू हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, मलाई
त्यो काङ्ग्रेसको पालामा।
उहाँले चाहिँ त्यतिखेर चाहिँ यो पोलिसी चाहिँ बनाउनुपर्छ भने चाहिँ उहाँले एक दुईजना मान्छे खटाउनु भएको थियो। अब अहिले के भएर चाहिँ मलाई त्यो थाहा छैन। हामीले चाहिँ त्यतिखेर चाहिँ बुझ्न चाहिँ धेरै गाह्रो भएको थियो। हामीले चाहिँ किनभने हामीले खोज्नु खोजेको चाहिँ एउटा कुरा छ, नेपाल सरकारले चाहिँ स्वीकृति अर्कोमा दिन्छ कि भनेपछि त अब पोलिसी तपाईँको चाहिँ म केयर पनि तपाईँको चाहिँ धेरै थरीको हुन्छ। एउटा चाहिँ अहिले जति नै हामीले देखेर चाहिँ घर घरमा गएर केयर गर्छ, त्यसलाई डोमिसाइल केयर हुन्छ बेलायतमा, डोमिसाइल केयर हुन्छ, सेमी इन्डिपेन्डेन्ट होम हुन्छ बेलायतमा। अर्को भनेको चाहिँ तपाईँको चाहिँ सपोर्टेड लिभिङ होम हुन्छ, रेसिडेन्सियल होम हुन्छ, नर्सिङ केयर होम हुन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ केयर होमहरू भन्छ होइन। 6-7वटा क्याटेगोरी हुन्छ कि बेलायतमा चाहिँ। त्यसको चाहिँ 6-7वटा तपाईँ छुट्टै छुट्टै टाइपको तपाईँको चाहिँ क्याटेगोरी र पोलिसीहरू हुन्छ।
मतलब घरमा गएर केयर गरिदिने, कुनै सिनियर सिटिजन अथवा बिरामीहरूलाई आफूले तोकेको ठाउँमा कुनै त्यस्तो केयर होम, नर्सिङ होमहरू राखेर त्यहाँ उनीहरूलाई सेवा गर्ने, यस्ता फरक फरक खालका चार पाँचवटा क्राइटेरियाभित्र तपाईँहरूले त्यसमार्फत केही गर्न खोजेको, तर ऐनहरू कानुनहरू केही समस्या बाधक रहेछ, त्यस कारण गर्न सकिएन भन्दा
नेपालमा चाहिँ यहाँ अलिक गाह्रो, यहाँ टफ छ हजुर सकिएन। तर अहिले पनि यहाँ मैले देखेअनुसार चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ डोर टु डोर गरेर गर्ने चाहिँ धेरै भयो। जस्तै अब मेरो बुवा आमालाई गाह्रो भयो भने चाहिँ यहाँ चाहिँ मैले एउटा चाहिँ संस्थालाई चाहिँ भन्यो भने चाहिँ त्यो संस्था चाहिँ मेरो बुवा आमालाई गएर केयर गर्नु हुँदो रहेछ होइन, घरमा गएर केयर हुन्छ।
घरमै गएर
यहाँ मैले दुई चारवटा देखेँ त्यो एल्डरली केयर, एल्डरली होम देखेँ। तपाईँलाई कस्तो हुन्छ भने एल्डरली होम र तपाईँको चाहिँ नर्सिङ होम र अरू सपोर्ट लिभिङ होम, रेसिडेन्ट होम, यो थुप्रै फरक रहेछ कि।
फरक हो।
तर यहाँ चाहिँ तपाईँको चाहिँ पोलिसीमा त्यो अनुसारको छैन। यो चाहिँ सरकारले चाहिँ अब तपाईँको चाहिँ अब हामीले मसँग नै एकजना चाहिँ यहाँ चाहिँ मैले नाम बिर्सेँ उहाँको, मलाई 2 वर्ष अगाडि मलाई फोन आएको थियो, तपाईँले चाहिँ अब मेरो बारेमा उहाँले थाहा पाउनु भयो भने चाहिँ के के छ त बेलायतमा चाहिँ कसो छ भनेर उहाँले चाहिँ बेलायतको, जापानको, अमेरिका सबै ठाउँमा फोन आउँछ, मलाई चाहिँ फोन आएको थियो। उहाँले गर्दा चाहिँ मैले यस्तो छ, मेरो चाहिँ सपोर्ट लिभिङ हाउसहरू हो, मेरो चाहिँ सपोर्टिभ हाउसहरू चाहिँ यस्तो हुन्छ प्रोटोकल, मैले उहाँलाई भनेको थिएँ र यो अनुसार चाहिँ तपाईँको चाहिँ क्याटेगोराइज हुनुपर्छ, मैले उहाँलाई चाहिँ एउटा सजेसन गरेको थिएँ। अब त्यो भयो भयो थाहा छैन, मलाई 2 वर्ष अगाडि उहाँको चाहिँ फोन आएको थियो, लगभग 1.5-2 घन्टा हाम्रो कुरा भएको थियो। त्यसपछि चाहिँ मेरो अहिलेसम्म त्यस्तो चाहिँ कुरा भएको छैन। अब अहिले भएको भएन मैले त्यो गरेको छैन, किनभने मैले अहिले आफ्नो लगानी चाहिँ अरू ठाउँमा गरेर मैले अहिले यसमा चाहिँ केयरमा चाहिँ गरेको छैन। तर म यो कुरा भन्छु कि बेलायतमा केयरको लागि चाहिँ राम्रो कुरा यहाँनिर चाहिँ पोलिसी बन्यो भने म यति भन्छु कि 10-20 जना हामी केयर इन्डस्ट्रीमा काम गरेको मान्छेहरू यहाँ आएर चाहिँ राम्रो राम्रो केयर होमहरू, राम्रो राम्रो कुराहरू चाहिँ हामी गर्न सक्छौँ। र अर्को कुरा के छ भने केयर होम भन्ने बित्तिकै चाहिँ बुवा आमालाई चाहिँ गएर चाहिँ वृद्धाश्रममा राखेको होइन, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हामी नेपालीको चाहिँ यहाँ
यहाँ चाहिँ अलिक बदनाम छ, किनभने वृद्ध आश्रममा राखिदिने, घर परिवारले नहेर्ने, टाढा राख्ने भनेपछि अलिक नकारात्मक धारणा, त्यस
नगर्दा त्यो चाहिँ होइन, किनभने त्यहाँ पनि बेलायतमा पनि घरमा यसरी नै वृद्धाश्रममा राखिन्छ होइन। वृद्धाश्रममा राख्नुहुन्छ भने care home, nursing home, support living होममा राखिन्छ, रेसिडेन्ट होममा राखिन्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ कस्तो भने हेर्न नसकेर होइन, किन हेर्न नसके भन्दा पनि तपाईँले चाहिँ राम्रो केयर पाओस्। तपाईँ एउटा
पीडादायक जीवन उसले व्यतीत गर्नु नपरोस्, उसले उपयुक्त समय औषधि, मलमपट्टि र उनीहरूलाई सेवाभाव।
औषधि अप टु डेट हुन्छ। जस्तै मेरो बुवा मम्मी मेरो घरमा बसिन्छ, भोलि मेरो बुवा मम्मी अहिले अब वृद्ध भइसक्छ नि त, म त बेलायतमा बस्छु, म लकी के छु भने मेरो बहिनीहरू यहाँ छन् होइन। तर म मेरो घरमा दुईजना छोरा छन्, दुइटै विदेश छ भने उसको घरमा बुवा आमालाई चाहिँ विदेश लान्छ फेरि कोही पनि जान मान्दैन, किनभने मेरो बुवा मम्मी पनि विदेश गएर बस्न जान खोज्छ, जान मान्छे त।
सिनियर सिटिजन प्रायः जान मान्दैन विदेशमा, उनीहरू अभ्यस्त पनि हुँदैनन्।
अब यहाँ चाहिँ अब यहाँ भयो भने यहाँ चाहिँ कस्तो हुन्छ भने घरमा दिनभरि बस्नु बोर हुन्छ। तपाईँलाई चाहिँ उहाँ सँगसँगै त्यही एजको भएको मान्छेहरूलाई त्यहाँ एउटा ठाउँमा राखेर चाहिँ राम्रो त्यो वृद्धाश्रममा चाहिँ पैसा पनि धेरै तिर्नुपर्छ नि, खर्च धेरै छ नि त,
मतलब केयर सर्भिस यहाँ सम्भावना छ, त्यसमा केयर सञ्चालन गर्ने हो भने धेरै सम्भावना छ।
धेरै धेरै सम्भावना छ।
जस्तो तपाईँले आफ्नो बहिनी भएको हुनाले म लक्की छु, बहिनीले सेवा दिइरहेकी छिन् बुवा आमालाई जो भन्नुभयो, तर बहिनीको त्यो केयर गर्ने त्यो नलेज हुन्छ त, जस्तो प्रेसर हाई होला, लो होला, सुगर होला, अथवा कुन बेला के पीडा हुन्छ, त्यो एक्चुअली एउटा पर्फेक्ट नर्स भयो अथवा चिकित्सकको सल्लाह भयो भने त्यो अभिभावकले, सिनियर सिटिजनले ठिक सेवा पाउँछ, अन्यथा त्यो त के हुन्छ र त्यो।
हजुर त्यही त मैले होइन, त्यही त मैले भन्छु नि, मैले मेरो भोलि बुवा मम्मीलाई गाह्रो हुने बित्तिकै चाहिँ हामी हस्पिटल लान्छौँ नि त होइन।
त्यो चाहिँ मेरो बहिनीले गरिरहेको छन्। तर मेरो भोलि मेरो के अरे बहिनीहरू नभएको भए त मैले त अहिले के गर्नु पर्थ्यो भने कोही मान्छे त मलाई चाहिँदैन कि बुवा आमा विदेश आउनु चाहनुहुन्न, म नेपाल आएर बस्छु भने पनि सम्पूर्ण कुरा छोडेर आउनु पर्दैन, मलाई पनि गाह्रो हुन्छ। तर मैले मेरो बुवा आमालाई एउटा कुनै संस्थामा राखेँ जुन संस्थामा चाहिँ सम्पूर्ण केयर त्यहाँ होस्, खर्च म तिर्न तयार छु। मलाई महिनाको 1.5 लाख रुपियाँ मेरो बुवा आमालाई खर्च हुन्छ भने 1.5-2 लाख खर्च हुन्छ, म खर्च गर्न तयार छु, सम्पूर्ण उनीहरूले सुविधा पाउँछ भने। यसरी नै म जस्तो लगभग धेरैजना छन् जसले यहाँ छन्। मान्छेले के भन्छ भने तँ तेरो बुवा आमालाई चाहिँ हेर्न सक्दैनस् भने, बुवा आमालाई हेर्न सक्छु, तर म नेपालमा बुवा आमा नेपाल आउनु नेपाल छोड्नै चाहनुहुन्न। म नेपाल आएर चाहिँ एक महिना बसेर चाहिँ 11 महिना त म हेर्न सक्दिनँ नि त, मेरो पनि त कामहरू छन्। अब कतिजनाले के भन्न सक्दैन, कतिजनाले के भन्छ नि यत्रो त गऱ्यो तैँले बुवा आमालाई हेर्नुहोस् त्यसो गर्नुहोस् भन्छ होइन। अब सब नराम्रो लाग्छ।
यसो भन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एउटा कुरो कस्तो हुन्छ नि, म पनि मेरो बुवा आमासँग त बस्न चाहन्छु नि त, म वर्षमा दुईचोटि आउँछु, तर यो गाह्रो कुरा होइन, म वर्षमा दुईचोटि आउँछु, मेरो पनि बच्चाहरू छन् भनेर बच्चाहरू छ, जसरी बुवा आमालाई त बच्चाहरूसँग बस्न पाउनुहुन्छ नि, मेरो बच्चा सानो छन्, सकेसम्म हामी पनि यहाँ आउँछौँ, नेपाल आउँछौँ, नेपाल आएर हामी बस्छौँ, बुवा आमासँग बस्छौँ होइन, जति गर्छ हामी गर्छौँ। बुवा आमालाई हामी नेपाल लन्डन लान चाहन्छौँ, म लिएर पनि गएँ होइन, लिएर पनि गएँ। तर अब चाहिँ बुवाको स्वास्थ्यले, मेरो आफ्नै बुवाको स्वास्थ्यले गर्दा चाहिँ बुवा फ्लाइट चढ्न सकिन्न होइन, हामीले ट्राई पनि गरे हो तर सकिनँ। बुवाले चाहिँ म जान सक्दिनँ। बुवालाई चाहिँ कोभिडले चाहिँ थला पारेर बुवा 62 दिन चाहिँ हाम्रो ग्रान्डी हस्पिटलमा बुवा चाहिँ बसेको हो।
हो
एकदम मिरेकल मेरो बुवा बाँच्नु भएको हो होइन।
ओ तपाईँहरू भाग्यमानी यसमा नि।
अब आइसियुमै एराउन्ड तपाईँको आइसियुमै उहाँ लगभग 34 दिन त आइसियुमै बस्नुभएको मान्छे होइन। अब त्यसरी चाहिँ मेरो बुवा आउनुभएको, उहाँले चाहिँ अब फ्लाइट चढ्न सक्छिनँ। तर पनि एक वर्ष त हामीले घरमा नर्स 24 घन्टा नर्स राखेको थियौँ हामीले घरमा एक वर्ष। जब बुवाले चाहिँ ठिक भयो त्यसपछि हामीले चाहिँ राखेनौँ। अहिले चाहिँ घरमा चाहिँ अब मेरो मम्मीहरूले नै गर्छिन्छ होइन, मम्मीले अब काम गर्नेहरूले चाहिँ गरिरहेछन्।
यो कुरा बताइदिनुहोस् त, जस्तो तपाईँले भन्नुभयो नि, कस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो भने म मेरो बुवा आमालाई 1.5-2 लाख पनि जति पर्छ म खर्च गर्न तयार छु, तर मलाई ममता छ, मलाई नेपालप्रतिको मोह छ, त्यो पनि भन्नुभयो। तर तपाईँ जो विदेशी जो परेको छ नि, त्यसको मूल कारण दोषी को हो, के कारणले बताउनुहोस् त? अवसरको खोजी, यहाँ अवसर भएन।
अपर्च्युनिटी नै अपर्च्युनिटी कम भयो। र अर्को कुरा भनेको चाहिँ मलाई त्यही नै लाग्छ कि अपर्च्युनिटी जुन हामीले पाउनु पर्ने जुन पाउनु, मैले जति अहिले म 2012मा गएको थिएँ, अहिले म 2026मा 14 वर्ष जति मैले बेलायतमा जति पैसा कमाएँ, जति मैले गरेँ, त्यो मलाई नेपालमा गर्न मलाई गाह्रो थियो होइन। हाम्रो
संसारमा सम्भव छ तपाईँ, किनभने एउटा समृद्ध देशमा, बेलायत एउटा यस्तो उदाहरणीय देश हो, प्रजातन्त्रको जननी देश भन्छ। डेमोक्रेसी कस्तो हुनुपर्छ भन्दा बेलायतको कुरा गरिन्छ, जापानको कुरा गरिन्छ, कैयौँ युरोपियन मुलुकहरूको कुरा गरिन्छ। उदाहरण यसरी दिइन्छ, अब एसियन मुलुकहरूमध्येमा अब जापानको एउटा उदाहरणीय देशको रूपमा मानिन्छ। शान्ति छ, सब हिसाबले समृद्धि पनि चुमेका छन्, त्यसकारण मैले भनेको त त्यहाँ सम्भव छ, हामी कहाँ सम्भव छैन। मूल कारण के त एउटा समृद्ध देशमा बसेको पोलिसी, नीतिगत समस्या
पोलिसी नै छैन हामीसँग, र भए पनि हामी त्यसलाई लागू गर्दैनौँ।
हो,
सिधै कुरा हेर्नु, हाम्रोमा लेन छ, हामी लेन पनि मान्दैनौँ।
मतलब अनुशासनहीन भए जस्तो।
अनुशासन, हामी अनुशासन हिँड्छौँ। मैले अब एउटा सानो,
त्यो अनुशासन कहाँबाट प्राप्त हुन्छ ल बताउनुहोस् त।
म हजुरलाई एउटा सानो एउटा इक्जाम्पल दिएँ। म लास्ट यो डिसेम्बर यो 2025 डिसेम्बरमा चाहिँ म एउटा यहाँ चाहिँ एउटा कामले चाहिँ म सरकारी कार्यालय जानु परेको थियो होइन। यो मेरो यो स्पोर्ट्स सेन्टरको लागि चाहिँ म सरकारी कार्यालय पुगेको थिएँ। अनि 9 बजे हो अफिस सुरु हुने टाइम होइन, म 9 बजे पुगेँ, कर्मचारीलाई कुरेर बसेँ छैन। मैले सोधेँ, उहाँलाई सोधेँ, कति ठाउँमा गएँ, त्यो ठाउँमा चाहिँ तोक लाउनु पर्दो रहेछ। उहाँलाई मैले खोजेँ, कति ठाउँ खोजेँ, कहीँ पनि भेटिनँ मान्छे, मैले भेटिनँ।
तोक लाउने मान्छे छैन,
अनि मैले सोधेँ कि उहाँ कहाँ हुनुहुन्छ, घाम ताप्न जानुभएको छ भन्यो। डिसेम्बर महिना हो, यहाँ त अब जाडो हुन्छ, घाम ताप्नु। उहाँ आउनुभयो, टक्क आउनुभयो, एराउन्ड 11:30 बजी आइपुग्नुभयो। केही थिएन, उहाँले तोक लगाइदिनु भयो, कोठा नम्बर यतिमा जानुहोस्, 3 तला माथि पठाउनु भयो, फेरि त्यही तला माथि तल आउनु पर्दो रहेछ। आउँदा फेरि उहाँ आउनुहुन्न, खाना जानुभएको रहेछ।
खाजा खान जानुभयो त्यसो।
अब होइन, 11:30 बजी आउनु भएको थियो, तोक लाउनु भयो। त्यसपछि अब फेरि अब 1 बजी हो खाना, उहाँ खाना जानुभयो, फेरि हामी कुर्यौँ। मलाई जब त्यो दुईवटा एउटा तोक लाउनु र साइन गर्नलाई मलाई लगभग म 9 बजी गएको मान्छे म 1:30 बजी सकेँ मेरो एउटा सानो कामको लागि। म यही काम बेलायतमा हामीले भन्यो भने बेलायतमा यो कामको लागि मलाई कहीँ जानु पर्छ, मलाई अनलाइनमा सबै कुरा हुन्छ, मैले अनलाइनमा गरिसकेपछि सम्पूर्ण कुरा पुऱ्याइसकेपछि मैले त्यहाँबाट चाहिँ पाउँछु।
हामीलाई चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो भने तपाईँको चाहिँ मेरो 4 घन्टा वेस्टेज भयो नि त। अहिले त मैले कुरा गरेँ, मैले 2025 डिसेम्बरको कुरा गरेको छु। मैले सानो कामको लागि मलाई चाहिँ त्यति बेला चाहिँ तोक लाउनको लागि मलाई पेपर सुट लिन त्यति टाइम लाग्यो। भनेपछि स्टाफ पनि छन्, कर्मचारी हामीले पे पनि गरेका छौँ, तर उहाँ काम दाममा जानुपर्छ, खाना जानुपर्छ, चिया खान जानुपर्छ। अनि उहाँ आउनुहुन्छ, गफ गरेर बस्नु भएको छ, उहाँको दुईजना साथीहरू गफ गरेर बस्नुहुन्छ उहाँहरू। फेरि हामी त एउटा सेवाग्राहीको लागि चाहिँ मतलबै छैन होइन। अब भन्नु चाहिँ मैले तपाईँलाई कसरी भने 4 घन्टा म यहाँ बसिरहेको छु एउटा अब साइन गर्नको लागि र तोक लाउनको लागि। अब त्योभन्दा मैले चाहिँ दुःख चाहिँ के कुरा हो, 4 घन्टा त मेरो त समय छ नि त, महत्त्वपूर्ण छ मेरो समय, म 4 घन्टा कति काम गर्न सक्छु होला म। त्यही भएर चाहिँ यो चाहिँ पोलिसी भएर पोलिसीलाई पालना गरेको छैन। हामी चाहिँ अनुशासनलाई चाहिँ हामी फलो गर्दैनौँ एट अल। र हामी आफै भन्छौँ कि देशलाई बनाउनु पर्छ, तर देश आफै बनाउनु चाहँदैन हामी। मैले फेरि पनि सबैलाई भनेर धेरैजना मान्छेले फेरि राम्रो छ नि है, फेरि यहाँ
देशलाई बनाउनु पर्छ तर मानिस त्यसमा के सपोर्ट गर्दैन, मतलब भावना त्यसरी जागृत छैन उसमा।
त्यो त सबैले होइन, सबैजना मान्छे भने दाइ यो नेपाल हो बेलायत होइन भन्छन् क्या मलाई।
नेपाल हो तपाईँको विचारमा मानिसमा त्यो चेतना के चिजबाट प्राप्त हुन्छ?
अब मैले यो
समाजले गर्छ कि शिक्षा अर्थात् प्राज्ञिक थलोहरू हुन्छ नि, स्कुल कलेज विश्वविद्यालयहरू पढेका मानिसले गर्छन् कि, वा यो अयोग्यता जो पुष्टि भइरहेछ नि एकपछि अर्को, त्यो कृषकले, सामान्य मानिस जसको सिंहदरबारमा पहुँच छैन उसले कसले बिगारेको, कसले तपाईँको नजरमा?
हामी आफैले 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 आफैलाई बिगारेको जस्तो लाग्छ मैले, अरूलाई किन दोष दिनु, किनभने म
तर इतिहासको यसो सम्झनुहोस् त, त्यो गौरव इतिहासको त्यो कालखण्डमा हाम्रा यो क्षेत्र भनेको विद्वान विदुषीहरूको जपतप स्थल, क्रीडा स्थल हुन्छ होइन। यो पूर्वीय संस्कृति सभ्यताको एउटा धरोहर केन्द्रबिन्दु हो भन्छ। हिमालय खण्ड त्यस्तो भनेर हामी गौरव गर्छौँ होइन। 101 व्यक्तिहरूको नाम लिन्छौँ, पृथ्वीनारायण शाहहरूको नाम लिन्छौँ, मतलब बलभद्र कुँवर, मतलब एउटा हामी बहादुर पनि थियौँ नि, मुलुक एकीकरण भयो, यसरी आयो। तर यो किन हामी कहाँ चाहिँ त्यो भएन? भारत पछिल्लो समयमा त्यो त बनेको देश हो भारत, त हाम्रो त इतिहास लामो छ, तर हामी कहाँ चिज चाहिँ त्यहाँ इरर भन्छ नि, कहाँनिर समस्या छ जसका कारण हामी त्यो चेत्दैनौँ र अधोगति भन्छ क्या, ओह्रालो लाग्ने सधैँ सधैँ सधैँ। के हो यो?
होइन अब यस्तो त बेला पनि पोलिटिकल स्टेबिलिटी एकदम अहिले त कमजोर नै भइरहेको छ होइन। अब हाम्रो प्रधानमन्त्री लगभग 2-3 वर्ष चेन्ज नै भइरहेको छ उहाँ पनि होइन। तर कस्तो छ भने चाहिँ केही कुरा उहाँले काम गर्छु भनेर आउनुभयो, गर्नु सक्नु भयो भने राजीनामा दिनुहुन्छ हो नि त।
त्यो त नैतिकताको कारण छ नि त। नैतिक हिसाबले उहाँले म सकिनँ त्यस कारण म छोड्छु भने
उहाँले इभन कि तपाईँको हाम्रो एकजना लेडिज प्राइम मिनिस्टर, मैले उहाँको नाम बिर्सेँ होइन, उहाँ चाहिँ लगभग भनेर तपाईँको एक हप्ता हो कि 10 दिन 15 मात्रै बस्नु, उहाँले चाहिँ एउटा कुरा बोल्नु भयो त्यो कुरा पुरा गर्नु भएन, त्यो नहुने बित्तिकै निकै छोड्नु भएन।
छोड्नु,
त्यही हो कि एउटा कुरा छ भने हाम्रो यहाँ पनि प्रधानमन्त्री धेरै चेन्ज भएको छन्, आलो पालो प्रधानमन्त्री बन्छन् यहाँ पनि नेपालमा पनि। तर मेन भनेको नैतिकता लिने कि नलिने, जबकि राष्ट्रको अभिभावकले नैतिकता लिँदैन भने
मतलब नैतिकवान मानिस राष्ट्रको अगुवा हुनुपर्छ, त्यसले पाठ सिक्छन् अरूलाई पनि।
उहाँले चाहिँ लिनु भयो भने हजुर त्यही नै हो सर। किनभने मेरो बुवाले मलाई चाहिँ एकदम टाइट नगर्नु भएको, मेरो बुवाले चाहिँ मलाई चाहिँ अनुशासनमा बस्नुपर्छ भन्नु नभनेको भए म अनुशासनमा बस्दिनँ थियो होला। मैले मेरो छोरीहरूलाई भन्दा मैले त्यो अनुसार चाहिँ तिमी यो नगर यो गर्नुपर्छ भन्यो भने उनीहरूले त्यो गर्ने हो नि त नि। लिड फ्रम एक्जाम्पल, मेरो घरको एउटा सानो एउटा इक्जाम्पल, डिनर टेबलमा बसेपछि फोन लान पाइँदैन, डिनर टेबलमा नो फोन अलाउड भन्छ।
हो,
त्यो त मैले पनि गर्नु पऱ्यो नि त। मेरो छोरीले मैले कुनै दिन मेरो एउटा काममा मैले चाहिँ फोन बज्यो भने ड्याडी नो फोन एलाउड भन्छ, उसले पनि मलाई फलो गरेर हो नि त। यसरी नै हाम्रो राष्ट्रको प्रमुखले पनि त उहाँले केही कुरा चाहिँ मैले गर्न सकिन्छ, मेरो गल्ती हुन्छ, उहाँले चाहिँ आफूले चाहिँ सच्याउन सक्नु भएन भने हामी अरू जनताले किन सच्याउँछ र? सबैले त्यही त नि, यसले त गरेको छैन, हामीले के गर्छ, यसले गरेको छैन मैले किन गर्नु भन्छ कि, अनि यसले गरेर म गर्छु भन्ने चाहिँ आउँदैन हामीलाई। त्यही कुरा तपाईँ एउटा सुन्नुहोस्, एउटा चाहिँ जाम भइरहेछ, हामी चाहिँ पेटीबाट चाहिँ बाइक चलाइ हिँड्छौँ, एउटा जाने बित्तिकै अर्को पनि त्यहीँबाट जान्छन्।
मतलब त्यो बहादुरी जस्तो देखियो, मतलब त्यो जति जति उल्लङ्घन गर्यो, जति गलत ढङ्गले हिँड्यो त्यही बहादुर देखिन्छ।
त्यो त त्यो चाहिँ कसरी अब एउटाले फलो गरेपछि हामीले अर्को नराम्रो बाटोमा हामीले निक्लिनु हिँड्नलाई हामी चाँडो लागिहाल्छ कि। तर त्यो लेनमा बस्नलाई हामी सबैले त लेनमै बस्नुपर्छ भने नि बस्न कति गाह्रो छ कि, तर लेनबाट बाहिर यता जानु कति सजिलो छ नि, त्यो सबैले फलो गर्छन् कि।
त यसको अर्थ के, नेपाली समाज परम्पराभन्दा अलिक पृथक हिंसक, अलिक अराजक हुँदै गइरहेछ
अब त्यस्तो अब मैले त्यसलाई चाहिँ त्यसरी लिन चाहिँ चाहदिनँ। हामीले चाहिँ भनेको नि, म चाहिँ के भन्छ भने हामी आफूमै पहिला चाहिँ परिवर्तन हुनु पर्यो, आफै परिवर्तन हुनु पर्यो।
आफै, अनि अरू परिवर्तन क्रमशः होला,
अरूलाई गरेर अरू तपाईँ पहिला आफू परिवर्तन हो भने अरू परिवर्तन भइहाल्छ कि। तपाईँलाई कसैलाई भने तपाईँ गएर कसैलाई गएर चाहिँ केही कुरा गाली गर्नुहुन्छ भने चुप लाएर बस्नुहोस् त, त्यो मान्छे बोल्दै बोल्दैन तपाईँसँग। तपाईँ झगडा गर्न दुईजना बिच झगडा हुने कि एकजना बिच कहिले झगडा हुँदैन। त्यो मान्छे कति बोल्छ त 10 मिनट त्यसरी बोल्दैन नि। आफू परिवर्तन हुनुहोस् न, अरू परिवर्तन भइहाल्छ। त्यही भएर चाहिँ अहिले म फेरि म वर्षैपछि म नेपाल आउँदाखेरि मैले धेरै चेन्ज देखिरहेको छु। बाटोघाटो पहिला मास्क लगाइहिँड्नु पर्थ्यो, अहिले मास्क लगाइहिँड्नु परेको छैन, त्यति सफा भएको छ। मलाई खुसी लागेको छ। अहिले म बाटोमा आउँदाखेरि मैले ड्राइभर दाइसँग यही कुरा कि अहिले त त्यो नालाहरू पनि कति सफा रहेछ भन्यो भने अहिले त पहिला धेरै सफा छ, अहिले सफा गरेर त महानगर धेरै सफा रहेछ भने राम्रो कुरो देख्दा हामीलाई पनि खुसी लाग्छ नि त।
मतलब क्रमशः क्रमशः हुँदैछ।
पेटीहरू कति सफा छ, कुनै कुना काप्चाहरू कति सफा छ अहिले होइन। अब यो हो कि बेलायत बरु फोहोर छ अहिले है, म झुटो बोल्दिनँ। बेलायतमा अहिले हामी इमिग्रेन्ट धेरै भएर बेलायतको चाहिँ स्पेसली लन्डन अहिले फोहोर छ, किनभने हामी इमिग्रेन्टले नै फोहोर बनाएको थियो, फेरि हामी जस्तै मान्छेले फोहोर बनाएको, हामी पनि त्यसमा छौँ।
बाहिरबाट गएका मानिसले नै फोहोर बनायो
म भन्छु नि जस्तै म पनि बेलायत बसेको 14 वर्ष, मलाई पनि कहिले कसो भने धेरै इमिग्रेन्ट आए जस्तो लाग्छ कि मलाई चाहिँ। अब चाहिँ जो पनि आउने फोहोर गर्ने, अहिले त तपाईँको कसो नि कोही फेरि यो कस्तो हुन्छ नि राम्रो तरिकाले गएको मान्छेहरूले चाहिँ फेरि बिगारेको होइन। यो चाहिँ सबै जो लुकेर आएको छन्, जो चाहिँ असलम सिकहरू छन्, उनीहरूले चाहिँ धेरै प्रब्लम गरेको छ यो बेलायतमा। अहिले चाहिँ तपाईँको कति बेलायतको प्रतिबन्ध देख्नु पनि भइरहेछ तपाईँहरूले होइन। बेलायत फोहोर पनि भएको छ पहिलाको तुलनामा। म 2012मा जाँदाखेरि र अहिले त बेलायत त धेरै फोहोर पनि भएको छन्। अहिले चाहिँ तपाईँको भनौँ नि अहिले ड्राई पनि लगेको, बेलायत भनेको त एकदम चिसो ठाउँ भन्छ नि, 1.5 महिना भयो पानी परेको छैन अहिले बेलायतमा। यति गर्मी छ कि बेलायतमा तपाईँले बसिसक्नु छैन कि। मेरो आफू पहिला पहिला के छ नि 2012मा भनौँ 3 वर्ष भयो, 2-3 वर्ष भयो हामीले बेलायतमा चाहिँ अहिले हाम्रो रुममा चाहिँ पङ्खाहरू पनि राखेको छ कि। अब एसी राख्ने बेला आइसकेको छ बेलायतमा।
हो,
भनेपछि बेलायत त चिसो ठाउँ हो चाहिँदैन। जस्तै पहिला काठमाडौँमा, म पहिला काठमाडौँमा बच्चामा यहाँ आउँदाखेरि चाहिँ काठमाडौँमा घरमा चाहिँ पङ्खा हुँदैन थियो, चिसो हुँदैन थियो जहिले पनि। अब अहिले यहाँ पङ्खा होइन कि एसी पनि छन्, बेलायत पनि त्यस्तै भइसकेको छ।
मतलब ग्लोबल वार्म भयो।
वार्मिङ भयो हुन्छ, त्यो पनि भइरहेछन् होइन, फोहोर भइरहेछन्। हामी आफै आफू हामी शिक्षित भएको छैनौँ जस्तो लाग्छ है। हामी चाहिँ शिक्षित हुनुपर्छ, आफू पनि शिक्षित हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको नि अरू अरू यो माया ग्रुप मार्फत तपाईँले गरेको कामहरू केही त्यस्तो छ प्रगति, मतलब नेपाली जनका लागि अन्तर्राष्ट्रिय कम्युनिटी?
जस्तै अहिले हामीले चाहिँ अहिले हामी अहिले चाहिँ मेरो एउटा वान अफ the company चाहिँ राष्ट्रिय पोसाक र काष्ठमण्डप भन्ने पनि छन् हाम्रो होइन। त्यसै चाहिँ हामीले अब नेपाली पहिरनहरूलाई चाहिँ हामीले चाहिँ विदेशमा लिएर चाहिँ गएर चाहिँ प्रमोसन गरेर चाहिँ उनीहरू चाहिँ बेची पनि रहेको छौँ हामीले।
राष्ट्रिय पोसाक भनेको के नेपाली पहिरन ए प्रमोसन गर्ने
प्लस भनेको नेपाली लगानीहरूलाई चाहिँ हामीले चाहिँ नेपाली प्रडक्टलाई चाहिँ विदेश लगेर चाहिँ नेपाली पैसा विदेशी पैसा चाहिँ नेपाल पनि भित्राइरहेको छौँ हामीले।
हो।
प्लस त्यसरी चाहिँ अहिले बायोडिग्रेडेबल प्रडक्टहरू जुन अहिले विश्व नै बायोडिग्रेडेबल प्रडक्ट भन्छ कि, हामी नेपाली ब्याम्बोहरू यस्तोहरू चाहिँ विदेश लगेर चाहिँ बनाएर हामी सामान बेचिरहेको छौँ। हस्तकलाहरू, नेपाली कागजहरूको, त्यस नेपाली कागज चाहिँ तपाईँको चाहिँ ब्यागहरू नेपाल विदेश लगेर हामीले अहिले चाहिँ प्रमोसन गरिरहेको छ यसको लागि चाहिँ होइन। त्यो चाहिँ यसले चाहिँ तपाईँको नेपाली पैसाहरू पनि सरी नेपालमा चाहिँ हामी चाहिँ लगानी भित्राउने चाहिँ वातावरण गरेको छौँ।
त्यो नेपालमा तपाईँले लगानी भित्र्याउने भनिरहनु भएको छ, त्यहाँबाट कमाएको पैसा नेपाल ल्याउन सजिलो छ?
किनभने तपाईँको सामान त मैले यहाँ किन्नु पऱ्यो नि त, सामान त मैले यहीँबाट किनेको हो नि त, त्यो पैसा त बेलायतै मैले मगाए पनि पैसा त मैले यहाँ तिर्नु पऱ्यो नि त।
मेरो प्रश्न के भने, जस्तो कुनै नेपाली छ विदेशमा काम गर्छ, उसले नेपालमा पैसा पठाउन कतिको सहज छ वा असहज छ?
कसरी तपाईँको धेरै धेरैवटा रेमिटेन्स, म पैसा पठाउनु म रेमिटेन्स एप युज गर्छु होइन। त्यो भनेको नेपाल संस्थालाई म कहिले पनि हुन्डी चाहिँ फेरि गरेको छैन अहिलेसम्म चाहिँ। कसैले पनि यहाँ चाहिँ अहिले धेरैजना अहिले चलन के छ भने नेपालमा पैसा हालिदिने अनि म के अरे विदेशमा पैसा दिने भन्छ कि, त्यो हुन्डी होइन।
मतलब हुन्डी मार्फत
जस्तै तपाईँलाई पैसा चाहियो, बेलायतमा पैसा चाहियो तपाईँलाई, तपाईँले के मेरो बुवा आमाले चाहिँ नेपालमा तपाईँको यहाँ पैसा हालिदिनुहुन्छ, म तपाईँलाई यहाँ पैसा दिनुहुन्छ।
यहीँ
यो चाहिँ नेपाल बेलायतमा चाहिँ धेरै नै चलिरहेको अहिले चाहिँ है, यो चाहिँ धेरै नै चलिरहेको छ नेपालमा। तर उता हुँदैन यताको यता हुँदैन, तर त्यो चाहिँ हामी चाहिँ
मतलब उताको उतै खर्च हो, यताको यतै, गभर्मेन्टलाई थाहा हुँदैन त्यहाँ कुनै स्रोत कहाँबाट के कता
त्यो चाहिँ धेरै चलिरहेको छ अहिले। तर मलाई हामी चाहिँ म आफै पनि रेमिटबाट म अहिले पनि यहाँ बेला रेमिटलीबाट म अहिले पनि यहाँ आउँदा हामीले 5,000 पाउन्ड हामीले पठाएर हामीले हाम्रो नेपालकै एकाउन्टमा पैसा पठाएको हो।
रेमिटेन्स मार्फत।
अब अहिले सहिलो रहेछ एकाउन्ट खोल्नलाई यहाँनिर हामी अब एनआरआईहरूलाई पनि दिएको छौँ अहिले एकाउन्ट खोल्नलाई सहिलो भएको छन्। अनि त्यहाँ चाहिँ अब खोलेर चाहिँ
यो के अहिले जुन काम गरेको छ नि गैर आवासीय नेपालीहरूका लागि भनेर यो सरकारले बक्न त धेरै बकेको छ, त्यो कतिको फाइदा, त्यो यथेष्ट छ?
म चाहिँ फेरि त्यतातिर चाहिँ म जाँदिनँ। अब एनआरआईलाई फाइदा छ कि छैन, तर एउटा कुरो यति हो कि सरकारले चाहिँ पैसा नेपालभित्र चाहिँ सजिलो गरिदिनु पऱ्यो होइन।
मतलब गैर आवासीय जो नेपाली छन् गरिदिनु पर्यो।
र जटिल जटिल प्रोसेस ल्याउनु भएन। हामीले जुन लगानी ल्याउनु, हामी त लगानी ल्याउन चाहन्छौँ नि, तपाईँलाई कस्तो हुन्छ नि, त्यहाँ पहिला कर तिरिसकेको हुन्छ, हामी बेलायतमा त्यतिको कर तिरिसकेको हुन्छ। अब यहाँ पनि आएर फेरि अब यहाँ पनि अब पैसा ल्यायो, अब यो यसको पनि फेरि अब आइसो खोज्दा हामीलाई यहाँ पनि गाह्रो पनि पर्छ। बेलायतमा आइसो चाहिन्छ, हामी देखाइन्छ तपाईँलाई सबै कुराहरू, ट्याक्स तिरेको पैसा ल्याउनु हो नि त हामी यहाँनिर त। बेलायतमा तपाईँको कुनै पनि पैसा चाहिँ हामीले चाहिँ ट्याक्स नतिरेको हाम्रो एकाउन्टमा पैसा हुन्छ। मेरो आफ्नै कम्पनी छन्, मेरो कम्पनीमा मलाई पैसा निकाल्नु पऱ्यो भने मैले ट्याक्स तिर्नुपर्छ, मेरो आफ्नै प्रफिटको पैसा मैले निकाल्न मैले ट्याक्स तिर्नुपर्छ। सो त्यो ट्याक्स मैले मेरो आफ्नो पैसा पनि निकाल्न पाउँदिनँ। मेरो एकाउन्टमा पैसा छ, चाहे मसँग 10 लाख पैसा हो, त्यो मैले निकाल्न पाउँदिनँ। ट्याक्सतिर अनि त्यहाँबाट आफ्नो आफ्नो पैसा दिँदा फेरि मैले अर्को एउटा ट्याक्स दिनुपर्छ। मैले त्यो ट्याक्स तिरेपछि बल्ल मैले आफ्नो पैसा राख्न पाइन्छ। सो त्यतितिर चाहिँ अब यहाँ त्यो पैसा यहाँ ल्याउन थाल्छ, त्यसको यहाँ चाहिँ अब सोचेर हामी दिन तयार छौँ, धेरैजना तयार हुन्छ। जस्तै
मतलब सरकारले त्यस्तो वातावरण बनाओस्, लगानी मैत्री पनि होस्, विदेशबाट विदेशमा कमाएको पैसा भित्र ल्याउनका लागि त्यो वातावरण, त्यस्तो ऐन कानुन खुकुलो बनाउनु पर्यो भन्ने तपाईँ,
वातावरण छ नि लगानी भित्राउनु चाहिँ एकछिन खुकुलो त नहुनु, फेरि इलिगल पैसा होला, तर तपाईँसँग वैधानिक ढङ्गले,
मतलब सहज होस्, मतलब वैधानिक ढङ्गले त आउनु पर्यो नि त। खुकुलो भने त त्यही हो नि, इलिगल त यही हुन गरिरहेछ नि त्यो त के।
वैधानिक ढङ्गले त वैधानिक ढङ्गले चाहिँ तपाईँले पैसा ल्याउनु पायो भने चाहिँ हामी पनि काम गर्न चाहिँ धेरै तल्लीन छौँ यहाँनिर। धेरै जस्तै हाम्रो एकजना हाम्रो हुन्छ नि एकजना कुँवरजीले ओभल स्टेडियम जुन बनाउनु भएको छ बुटोलमा, उहाँले पनि त उहाँ कमाउँदै पैसा यहाँ हाल्दै गर्नुभएको नि त उहाँले पनि त। अब उहाँले ट्याक्सेसको पैसा त हुन्छ, उहाँको सबै आफ्नो ट्याक्सेसको पैसा तिरिरहेको हो। मैले पनि यहाँ मैले एक दिन बनाउनु मैले यहाँ सबै पैसा त त्यही पैसा लिएर हो।
त्यो महत्त्व र त्यो महिमालाई बुझ्ने प्रयास गरोस् सरकारले भन्ने कुरा।
हजुर,
अब म कार्यक्रमको अन्त्यमा आएँ कि त्यो बेलायतमा बस्ने नेपालीहरूको अवस्थालाई तपाईँले कसरी हेर्नुभएको छ? लगभग 2 लाखभन्दा प्लस छ जो भनियो नि नेपालीहरू, के छ त्यहाँको अवस्था? नेपालीहरू मूलत केमा सेन्ट्रिक भएर काम गर्छन्, त्यहाँ अवस्था कस्तो छ?
अहिले अहिले अब म त फेरि यसो हुन्छ है, स्टुडेन्टको हिसाबले भने त्यो स्टुडेन्टको स्ट्रगल छुट्टै छ। फेरि व्यापारिक हिसाबले म बोल्न चाहन्छु। व्यापारिक हिसाबले बेलायतमा धेरैले राम्रो काम गरिरहेको छन्, धेरैले पैसा कमाएको छन्, धेरैले लगानी गरिरहेको पनि छन् होइन। धेरैजना त नेपालीहरू छन् जसले चाहिँ रेस्टुरेन्ट मात्र नभएर पहिला पहिला त्यस्तो नि नेपाली भनेको रेस्टुरेन्ट हुन्थ्यो कि। अब अहिले धेरै धेरै धेरैजना चाहिँ अब IT पनि छन्, कसैको IT चलाइरहेको छन्, कसैले चाहिँ तपाईँको चाहिँ केयर होमहरू चलाइरहेको छन्, कसैले चाहिँ नर्सिङ होमहरू चलाइरहेको छन्, कसैको चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ नेपाल फुड्स, मेरो साथी विकास नेपाल होइन, उहाँले चाहिँ अब उसले चाहिँ नेपाली प्रडक्ट सबै लगाएर उहाँ चाहिँ बेचिरहेछन्। हिमाल फुड्सहरू धेरै छन् कि आफ्नै सामानहरू बेचेर पनि गरिरहेका छन्, थुप्रै थुप्रै ठाउँमा हात हालेको छन् अहिले चाहिँ होइन। एउटा आउटलेटहरू खोलेको छन् कतिले होइन, कतिले चाहिँ अब IT फर्महरू, एकाउन्टिङ, मोर्गेजहरू धेरै खोलेको छन्। सो उनीहरूको म एउटा as a businessman they are doing very well होइन। तर स्टुडेन्ट हिसाबले चाहिँ नेपाल स्टुडेन्टको हिसाबले बेलायतमा गाह्रो छ।
नेपालको गौरव बढाउनमा नेपालीहरू अन्तर्राष्ट्रिय विभिन्न विभिन्न देशहरूमा काम गरिरहेछन्, त्यसमध्येमा बेलायतमा पनि नेपालको नाम उजिल्याउने काममा केन्द्रित छन्। राम्रो, ठिक ढङ्गले। हस्, कार्यक्रममा आइदिनु हो, धन्यवाद छ है त तपाईँलाई।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राज पाण्डे। उहाँ संस्थापक निर्देशक हुनुहुन्छ माया ग्रुप लन्डनको। समसामयिक विषय माया ग्रुप लन्डन के गर्छ र यसको प्राथमिकता के छ, के गरिरहेको छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।